म आफूले अब गरेकै हो, म मिलाएर राख्छु, सम्हाल्छु भन्दाखेरि चाहिँ मैले पनि सम्हाल्छु।
होइन, त्यो सब झुट कुरा हो। त्यो भेटघाट सेटघाट थिएन, डाइरेक्ट उहाँले मलाई धरान बोलाउनु भएको थियो। हाम्रो कन्ट्याक्ट भइरहेको थियो। बिचमा उसँग हुँदा पनि मैले उसलाई लफडा खोजेर गएर मैले तपाईँसँग पनि मैले कुरा गर्न सक्थेँ, तपाईँलाई पनि लाउन सक्थेँ, तर मैले उहाँको मायाले मैले लाउन सकिनँ। उसले माया गरेको रहेछ, लायो, देखायो, सक्यो।
मतलब तपाईँ चाहिँ जेठी हो?
राम्रैमा जान्छु, नराम्रोमा जाँदिनँ। अब ऊ जेठी ऊ कान्छी भन्ने होइन, समानमा बस्ने हो। जेठी कान्छी अहिले भनिरहने होइन, म तपाईँसँग बोलिरहेको छु, छोरा त उहाँकै हो।
हेलो,
हजुर
नमस्ते।
नमस्कार।
पुष्पराज दर्जी हो तपाईँ?
हजुर हजुर।
त्यो सँगै फोटो खिचेको देखेपछि अनि त्यहाँदेखि
होइन, मैले अघि बिहान कन्ट्याक्ट गरेको छु, मैले 10-12 दिनपछिमा आउँछु, मेरो आफ्नो पर्सनमा आफू मिलाएर राख्छु भनेर उसको भाइसँग पनि भनेको। गल्ती त भइहाल्यो, म आएर स्वीकार्छु मेरो गल्ती, म मिलाएर राख्छु आफ्नो फ्यामिली भनेर।
त्यो तपाईँको छोरा छ कि छोरी पो छ?
कुनमा त्यसमा?
पर धनकुटासँगै बस्नुभएको थियो नि त्यो।
ए छोरा
अनि छोरा छ, अनि अप्ठ्यारो हुन्छ होइन र?
होइन, त्यो जमर्दस्त सबै म गरिदिन्छु। मैले उसलाई पनि धेरै खर्च गरेको हुनाले गर्दाखेरि म पनि अलिकति बिलासेको मात्रै हो। त्यसको लागि मैले उपचारको लागि मैले धेरै खर्च गरेको छु। उनीहरूले उहाँको भाइहरूले पनि सबै थाहा छ र मेरो गाउँमा पनि सबैलाई थाहा छ। मैले उसको लागि के गरेको छैन, कसो गरेको छैन।
अनि अब तपाईँको समस्या के हो, कसो हो, के गर्ने त?
होइन,
उहाँहरूसँग कहिले भेटे त?
अहिले भनेको छु 10 दिनपछि भनेको छु, म 10 दिनपछि त्यहाँ आउँछु अनि हजुरहरूसँग म कन्ट्याक्ट गरेर म आउँछु, तपाईँहरूसँग कन्ट्याक्ट गरेर आउँछु म आउँदा।
तपाईँले अब धेरै श्रीमती नै बिहे गर्नुभएको रहेछ, अब त अहिले कान्छी पनि रहेछ नि त नि, किन अनि कान्छी चाहिँ ल्याउनु भएको त?
ठिक छ, उसले अब जस्तो भनेको त्यस्तै छ, म त्यो ढाँट्दैन होइन। अब पहिलाको भनेको म विदेश हुँदाखेरि त्यस्तो भएको, अब उसले यता त भनेको छ छैन त्यो अब म त्यहीँ आएर भनिहाल्छु।
भिडियो त हेर्नुभयो कि भएन होइन? उनले कान्छी लग्यो भने थाहा भइसक्यो होइन?
फोटो मैले त्यो दाङबाट धारापानीको फोटो
त्यो फोटो खिच्नु भएको रहेछ, त्यो कारणले यहीँ सबै खोजी भएछ। तपाईँलाई नभेट्दाखेरि चाहिँ मेरोमा आएको थियो उहाँहरू होइन?
तपाईँहरूकै मार्फत गरेको तपाईँहरूसँग
ठुलो झगडाको इस्यु गर्नु मिल्दैन पनि होइन? तर पनि इन्डियादेखि नै निकालेर हामीले ल्याएकै छौँ होइन? अनि
होइन, म त्यो हेर्नु सर, म बुझ्ने खालको मान्छे म आफै अगाडि गएर देखा परिसकेँ कि
हजुर,
त्यो भनेको चाहिँ अब मेरो पनि त्यो यसो त के भएको अब कुराहरू जस्तो मैले पनि त राख्न सक्छु नि त समस्याहरू। जस्तो म आफूले अब गरेकै हो, म मिलाएर राख्छु, सम्हाल्छु भन्दाखेरि चाहिँ मैले पनि सम्हाल्छु। अब म सम्हालेर राख्छु भनेपछि मैले अब दुईवटा झेउला गाडिसकेपछि सम्हाल्छु भन्ने त पऱ्यो नि, पऱ्यो नि त, मैले बाजेर सम्हाल्छु नि त।
त्यो जेठीपट्टिको चाहिँ छोराछोरी पनि रहेछ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त नि?
उनीहरूले के भन्छ अब, के भन्छ त अहिले पहिला बेसी बुढी हुँदा हुँदै अर्को बुढी ल्याएको होइन, अब पहिला आमाले गल्ती गरेको मेरो पनि सब पैसाले ठिकै छ, म भोलि तपाईँलाई कल गर्छु।
अहिले तपाईँहरूले सुनिसक्नुभयो। दिनपछि भनेपछि कति असोज कति गते
आज 29 गते होला, म अब 10 दिन आजको भनेपछि यस्तो महिना छ।
भनेपछि 7-8 गते।
27 गते म तपाईँलाई कल गरेर तपाईँको मार्फतबाट म त्यहाँ आउँछु।
त्यही त, त्यो बरु छिटो गरिहाल्यो हुन्थ्यो कि यो कुराहरू होइन, फाइनल गरिहाल्थ्यो।
होइन, म अहिले अलिक बिमारी पनि छु, दबाई खाएको पनि छु, अहिले अब म अलिक टाढो पनि छु, अनि त्यही भएर चाहिँ
अब आखिर ल्याएको भनेर फोटै देखिहाल्यो होइन।
होइन, मैले किन भनेको फोटो अब पछि देखिने पनि हो भनेर फोटो देखिने नै गरेर गरेको हो होइन। किनभने गल्ती हुन्छ, गल्ती मान्छेले हजारौँ स्वीकार्न पर्छ। अब जो मान्छेले गल्ती स्वीकारेर त्यो मान्छे राम्रो मान्छे पनि गल्ती गर्न सक्छ, सधैँ मात्रै हुँदैन। मैले चाहिँ आज उहाँ लगाएर छ।
अनि मैले भने तपाईँको नम्बर पनि मैले पाइसकेको थिएँ, अनि म पनि अलिक बिजी बिजी थिएँ नि त, अहिले मैले फोन गर्नै सकिनँ तपाईँलाई होइन।
हजुर हजुर
अब मेरो अब त्यस्तै बिजी हुन्छ।
हजुर।
अनि त्यो कान्छीको पनि अरू बच्चाहरू छ भन्छ त नि के?
अरूको बच्चाबाट मलाई त्यस्तो हुँदैन सर।
अनि उहाँको श्रीमान
उहाँको अब उहाँसँगै कुरा गर्नु न एकपल्ट।
कान्छीसँग?
हजुर सर, ल भन्नु, नमस्कार।
नमस्ते। अनि तपाईँको श्रीमान छ कि छैन? अब त्यो छ भने त अप्ठ्यारो।
मेरो श्रीमान छैन, मेरो श्रीमान छैन, श्रीमान उहीँ हो मेरो पनि। पहिलाको जेठीभन्दा त्यहाँको दुई छोराभन्दा म अघिको 9 कक्षादेखिको लभ परेको हो। अब त्यो भन्नु अब बिचमा अलिकति मैले सुनेको थिएँ, अब उसले त्यसो गरेर ऊबाट धेरै घरबारहरू पनि त्यस्तै यस्तै भएको छ, म पनि मिल्नैमा जान्छु, नराम्रोमा जाँदिनँ। अब ऊ जेठी ऊ कान्छी भन्छ होइन, समानमा बस्ने हो। जेठी कान्छी अहिले भनिरहने होइन, म तपाईँसँग बोलिरहेको छु, छोरा त उहाँकै हो।
ए त्यही त, अब पछि अब यता
त्यो हावा बोलेको हो कि हावा बोलेको?
तपाईँको श्रीमान हुँदा त अलिकति गाह्रो हुन्छ नि त, फेरि यता फेरि आइहाल्नुभयो कान्छी भनेर, अब जे सौता भने आउनुभयो भन्नु न।
अब कान्छी भनोस् जेठी भनोस् उसको चाल भनौँ, मैले पनि भनिसकेको छ।
पहिला त तपाईँ त नि त्यहाँ सुत्केरी सेयर गर्दै आउनुहुन्थ्यो अरे, यताउता गर्दै आरोप चाहिँ छ होइन मिडियामा चाहिँ होइन?
ए मैले उसलाई सुत्केरी स्याहार गरेँ अरे
के भेटघाटको रूपमा आउनुभएको थियो अरे पहिला सुरुमा चाहिँ?
भेटघाटको रूपमा।
त्यहाँ के
त्यसो होइन, त्यो सब झुट कुरा हो। त्यो भेटघाट सेटघाट थिएन, डाइरेक्ट उहाँले मलाई धरान बोलाउनु भएको थियो, हाम्रो कन्ट्याक्ट भइरहेको थियो। बिचमा उसँग हुँदा पनि मैले उसलाई लफडा खोजेर गएर मैले तपाईँसँग पनि मैले कुरा गर्न सक्थेँ, तपाईँलाई पनि लाउन सक्थेँ, तर मैले उहाँको मायाले मैले लाउन सकिनँ। उसले माया गरेको रहेछ, लायो, देखायो, सक्यो, भयो। उसको ठाउँमा उसले बुद्धि पुर्याएसम्म गरिरहेको छ, गरिरहेको होस्, मिल्नैमा जाने हो, नमिल्नेमा नजाने। कान्छी जेठी यो त्यो भन्ने कुरा आउँदैन। त्यो उसले झुटो आरोप लगाएको हो, मैले उसलाई सुत्केरी स्याहारेकै छैन।
मेरो बुढा नै लिएर गएछ भन्ने खालको उहाँको कुरा छ।
ए त्यतिले धेरै लान्छन्, त्यो उनीहरूको कुरा हो कि त्यो उल्टो बोले क्या सर,
ए अब यसो
उल्टो आरोप बोलेको हो कि। अब धरान बोलाएर राख्ने मलाई मेरै श्रीमान हो, तर उसको साथमा 7 वर्ष रहँदा पनि मैले त अहिलेसम्म मिडिया सिडिया केही पनि खोजेको थिइनँ, लगाएको थिइनँ। भनेपछि म कतिसम्म बुझ्ने मान्छे रहेछु, तपाईँ आफैले जान्नुहुन्छ होला। अब धेरै भनिरहनु पर्दैन, तपाईँ धेरै बुझ्ने मान्छे हो नि त।
मतलब तपाईँ चाहिँ जेठी हो?
अब त्यो जेठी कान्छी भएन, समान रूपमा जाने हो।
ए समस्याको समाधान त जिन्दगीमा हुँदैन होला।
हामी लुकेर होइन, आफ्नो व्यवहार छ, हाम्रो पनि व्यवहार छ नि त। व्यवहारले गर्दा बाध्यताले गर्दा टाइफाइड भएर हस्पिटलमा मैले 15 दिन रुगेँ उहाँलाई। अब उसलाई हस्पिटल पुऱ्याएको कहाँ कहाँ छ त्यो पुर्जा रेकर्ड मैसँग छ नि त, श्रीमानसँगै छ नि त, उसको पनि श्रीमान हो नि त, मेरो मात्रै त होइन नि त, म उसलाई पनि दिन्छु।
मिल्यो भने तपाईँहरू सँगै गरी खान तयार हुनुहुन्छ, कुरा त्यही होइन?
तर त्यो झुटो आरोप बोलेको रहेछ क्या, अलिकति मिस्टेक बोलेको रहेछ कि।
मिस्टेक स्वाटै अनि मेरो बुढा लगो भन्ने खालको उहाँको कुरा हो।
ए त्यो धरानबाट सबै रेकर्ड त्यो सिकाउने मान्छे मैले पत्ता लगाइसकेको छ कि। सबै कुरा त डग्दैन नि सर, डग्छ त। गाउँमा समस्या हुँदैन, गाउँमा घरमै जाँदा पनि हुन्छ कि सर, अप्ठ्यारो मान्नु पर्दैन, नराम्रो केही हुने होइन, लफडा गर्ने होइन, मिल्नेतिर जाने हो, म नराम्रो भन्दिनँ।
हो होइन, उहाँहरू पनि लफडा गर्नेमा छैन। त्यहाँ भिडियोमा नि उहाँहरूले त त्यस्तो नराम्रो भनेको छैन। अब अलिकति हामी
अब हामीले सुनेको छैन, हेरेको छैन, हाम्रो मोबाइल बिग्रिरहेको छ सर। जे भने राम्रै गरेको रहेछ, राम्रै लाग्यो।
अब सकिँदैन।
लुकेको होइन, हाम्रो व्यवहारले गर्दा व्यवहारमा गरिरहेको छौँ सर, हामी लुकेको होइन, हामी डराएको छैन, डराएको होइन, होइन डराउने कुरै छैन कि।
तपाईँ कान्छी हो कि माइली हो कि जेठी हो खासमा चाहिँ के रहेछ र
कान्छी जेठी माइली सबै समान रूपले हो क्या, अब अर्को छँदै छैन।
तपाईँ?
नभएपछि त अब को जेठी को कान्छी समान रूपमा हेरिदिने हो, समान रूपमा बोल्ने हो। जेठी कान्छी भनेर नछुट्याउने क्या, त्यो डिभिजन जस्तो भएर बस्ने क्या, एउटै आत्माको जस्तो।
ल ठिक।
ल सर, धरानबाट धेरै झुटो आरोप बोलेको रहेछ होइन, धरानमा बोलाउने श्रीमान नै हो, श्रीमानले नै भन्नुहुन्छ नि भइहाल्यो।
छलङ्गै भइसक्यो होइन।
हजुर हजुर।
भन्दाखेरि बच्चा भनेको भगवान हुन्छन् हो कि भन्नु त?
त्यो त हो कि सर, मेरो यस्तो छ नि त, पहिलाको मान्छेसँग डिभोर्स नगरी कसरी मैले अब गर्नु त भन्नु, त्यहाँबाट डिभोर्स हुनु पऱ्यो, उसले मलाई अब डिभोर्स दिनु पऱ्यो, ऊ त अर्कासँग मामाको छोरासँग बिग्रेर गएको, अब उसलाई ल्याउनु पऱ्यो। अनि मात्रै त हुन्छ, मैले पनि त पहिला उसलाई गरिदिन खोजेको हो नि त, त्यो त उसले पनि त बुझ्छ नि त, बुझेको छु नि त।
के जेठीबाट डिभोर्स हुनु पर्यो भनेको?
हजुर, खास भनेको चाहिँ सर अब बाहिर चाहिँ यहाँ अहिले हुनुपर्ने हो कि, अनि कान्छी चाहिँ धनकुटाको पर्ने हो। जेठी भनेको चाहिँ त्यो विजय विकासको आमा हो क्या। म विदेशमा हुँदाखेरि
ए जेठी चाहिँ कहाँ छ त अहिले?
मेरो मामाको छोरासँग चाहिँ ऊ बिग्रेर चाहिँ जिम्मा लगाइदिएको क्या उसलाई।
ए जेठी कहाँ छ त अहिले?
खै अब धरानतिर कता छ भन्छन्, मैले त अब आएदेखि भेटेको पनि छैन।
भने अथवा यहाँ अहिले तपाईँ सँगै बस्ने चाहिँ कहाँको हो त उहाँ चाहिँ?
कोही धनकुटाकै हो नि,
उनी धनकुटा, दुईजना धनकुटाको हो है?
पहिलाको जेठी धनकुटाकै हो होइन,
होइन होइन, अहिले तपाईँ सँगै हुने त कान्छी जस्तो लाग्यो नि त, किनभने परको बच्चा छ नि त, ठुलो छ नि त बच्चा, तपाईँको छोरा छ नि त।
ठुलो छ नि बच्चा त।
अनि त त्यो उहाँ त माइली भयो नि त, तपाईँ जस अहिले सँगै बस्ने त कान्छी भयो नि त, बच्चाको आधारले पनि, त्यो त प्रमाणको आधारले तपाईँ त्यो
बच्चाको आधारले त कान्छी देखियो कि, तर बच्चा
माइली हो, माइली भयो, त्यो त माइली भयो त्यो। अब बच्चा ठुलो छ, यी त तपाईँको अहिलेको बच्चा छैन होला, तपाईँको आफ्नै बच्चा छ।
वर्ष छ त हेर्दा
ए कति वर्ष छ?
6 वर्ष होइन।
ल
त्यो मैले भनिहालेँ नि त, ऊ बच्चाको जम्मा दर्ता गर्नलाई म गरिदिन्छु, तर मेरो उता केस मिल्यो भने म गर्दिन्छु। सोद्धाखेरि अब मैले चाहिँ उसलाई कसरी बोलाउने भन्ने मलाई अप्ठ्यारो भयो नि त। अब पहिला गएको बुढीलाई अप्ठ्यारो भयो मलाई।
ल, म तपाईँसँग अहिले यति नै कुरा गरेँ।